नेपाल लगायत विश्वभर प्रेस स्वतन्त्रता दिवस मनाइयो। नेपालमा प्रेस स्वतन्त्रतामाथि ठाडो उल्लङ्घन, राज्यबाटै पत्रकार असुरक्षित। सरकारको नीति तथा कार्यक्रम सही भएको प्रधानमन्त्री ओलीको दावी, दृढतापूर्वक समर्थन गर्न एमाले सांसदहरूलाई निर्देशन। सञ्चार जगत संविधान प्रदत्त अधिकारको पूर्ण प्रयोग र रक्षार्थ निर्भयतापूर्वक लागिरहने राष्ट्रपतिको विश्वास। आम नागरिकलाई सत्य सूचना सम्प्रेषित गर्ने राष्ट्रपतिद्वारा शुभकामना व्यक्त। नेपालको संविधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक हकको रूपमा सुनिश्चित गरेको सभामुख घिमिरेको भनाई। प्रेस स्वतन्त्रतामा आँच आउन नदिन संसद सधैँ सजग र चनाखो रहने प्रतिबद्धता। नेपाल पूर्वीय ज्ञान परम्पराको स्रोत भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सभ्यतालाई जोगाउनु पर्नेमा जोड। सरकार व्यवस्था टिकाउन लागि परेको उपप्रधानमन्त्री सिंहको भनाई। हरेकको जीवन र जीविकोपार्जन सहज बनाउने प्रतिबद्धता। नेपालका राजनीतिक दलहरू राज्य दोहनको साधन बनेको पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको आरोप। प्रेस स्वतन्त्रता सुनिश्चित गर्न बनेका कानुनी प्रावधानलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न राष्ट्रिय सभाका अध्यक्ष दाहालको ध्यानाकर्षण। बाँकेको कोहलपुरमा भूमिहीनलाई जग्गाधनी पूर्जा दिन सुरु, सबै भूमिहीनलाई सरकारले मालिक बनाउने मन्त्री अधिकारीको भनाई। धादिङको रुबी भ्यालीमा बोर्डर आउटपोस्ट बीओपी स्थापना, सीमावर्ती सुरक्षा मजबुत हुने गृहमन्त्री लेखकको विश्वास। सदरमुकाम खलङ्गामा रहेको वीरेन्द्र वनको पारिपट्टिको नेपाली भूमिमा भारतले तटबन्ध निर्माण गरेकोमा स्थानीय बासिन्दाबाट विरोध। भ्रष्टाचार मुक्त देश र कानुनी शासनको पालना हुन नसके कुनै पनि व्यवस्था लामो समय अघि बढ्न नसक्ने कानुन मन्त्री अजय कुमार चौरासियाको भनाई। तरुणहरूको काँधमा देशको जिम्मेवारी भएको नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। झापामा निजी विद्यालयका शिक्षकहरू पीडित भएको गुनासो, विद्यालयबाट सेवा सुविधा नपाएको भनाई। सिराहा र धनुषा जोड्ने कमला नदीको पुल निर्माण सुरु भएको 13 वर्षमा पनि बन्न नसकेपछि ठेक्का तोड्ने तयारी। म्याग्दीको मुनामा परम्परागत घुम्ती गोठ संरक्षण हुन सकेन, पुरानो पुस्ताले जेनतेन जोगाएको भनाई। म्याग्दीको रघुगङ्गा माथिल्लो ठुलो खोला जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा भौतिक प्रगति 90% पुगेको आयोजना प्रमुखद्वारा जानकारी। सन् 2025 को अप्रिल महिनामा मात्रै 1,16,490 विदेशी नेपाल आएको पर्यटन बोर्डको तथ्याङ्क रेकर्ड कायम भएको उल्लेख। नेपाल राष्ट्र बैङ्कद्वारा शनिबारको विदेशी मुद्राको विनिमय दर अमेरिकी डलर 1को खरिद दर 135 रुपैयाँ 4 पैसा र बिक्री दर 135 रुपैयाँ 64 पैसा कायम। भारत र पाकिस्तानबीच द्वन्द्व बढेपछि सीमाका बासिन्दा त्रासमा, 1500 जनालाई स्थानान्तरण। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बनिज दोस्रो कार्यकालका लागि निर्वाचित। अमेरिकाले चीनबाट जाने कम लागतका सामानमा पनि भन्सार कर लगाउने, युद्धले विश्वभरको अर्थतन्त्र जोखिममा।